हर्मोन डिसअर्डरमा चाहिँ पोलिसिस्टिक ओभरियन डिजिज चाहिँ नम्बर वानमा आउन सक्छ। यो चाहिँ हामीले किन रिस्क केसमा लिन्छौँ भन्दा यसले चाहिँ इन्फर्टिलिटी बनाउन सक्छ, हैन। इन्फर्टिलिटी भनेको बाँझोपन, महिलाहरूमा नम्बर वान कज भनेको निसन्तान हुनु भनेको पनि पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको कारणले गर्दा हुनसक्छ। यसमा कस्ता कस्ता लक्षणहरू हुन्छन् त भन्दा कपाल धेरै झर्छ, दारी चुङ्गाहरू आउँछ, मुखभरि पिम्पल्सहरू आउँछ, मान्छे मोटाउँदै जान्छ, हैन, त्यो हुन्छ। तर यसको मेन कारण चाहिँ कता लुकेको हुन्छ भने खानपिनमा हुन्छ। आजकल महिलाहरू धेरै बाहिर खानुहुन्छ, जङ्क फुडहरू खानुहुन्छ, ओइली फुडहरू खानुहुन्छ, एक्सर्साइजहरू कम गर्नुहुन्छ र नेचरसँग एक्सप्लोरेसन पनि कम भइरहेको हुन्छ र तनाव चाहिँ बढिरहेको हुन्छ। ती कुराहरूले गर्दाखेरि रगतमा cholesterol level, lipid profile level, thyroid hormone level increasing हुन्छ, ल्युटिनाइजिङ हर्मोन इन्क्रिजिङ हुन्छ, हैन। त्यो कुराहरू चाहिँ हामीले रगत जाँचेर मात्रै थाहा पाउँछौँ।